कालो भारी चेतना। जसरी बाहरू कालो भारी कुरुवा गर्थे, जसरी बाहरू कालो भारी कुरुवा गर्थे, उसरी नै उनीहरूका निधारले चेतनाको उज्यालो कुरिरहन्थ्यो। जसरी बाहरू कालो भारी कुरुवा गर्थे, उसरी नै उनीहरूका निधारले चेतनाको उज्यालो कुरिरहन्थ्यो। तर याटुङको पानीसँग मिसिएर बाका पसिनाहरू बग्नै सकेन स्वतन्त्रताको बाटो ताकेर। याटुङको पानीसँग मिसिएर बाका पसिनाहरू बग्नै सकेन स्वतन्त्रताको बाटो ताकेर। झारलाङ्गी तिर्नु काजीको कोठेबारी पसेकी आमाले रोप्न सकिनन् उन्मुक्तिको बिउ बिजन। यसैले त धानको खेतमा, सिक्किमलाई धानको खेत भनिन्छ, यसैले धानको खेतमा हाँस्नै सकेन प्रजातन्त्रको असली बालाहरू। बाहरूले जबरजस्ती बोक्नु परेको कालो भारी, बाहरूले जबरजस्ती बोक्नु परेको कालो भारी भित्र त्रिपलमा गुटमुटिएर रुसो र मार्क्सहरू त बसेका छैनन् कि छोराहरूले अहिले सोच्दैछन्। पेम्पा पासाङ र बिरीहरूले रोप्दै गरेको धानको खेत तलतिर स्वतन्त्र बगिरहेको टिस्टाको सपना देख्छु म, जो अहिले कैद छ ग्लोबलाइजेसनको क्रूर पन्जाभित्र। जुन दिन बाहरूले कालो भारी पल्टाएर युद्धको बिगुल फुके, जुन दिन बाहरूले कालो भारी पल्टाएर युद्धको बिगुल फुके, त्यसै दिनदेखि कञ्चनजङ्घाले प्रजातन्त्रको माग गरिरहेको छ, जो अहिले केवल 5 वर्षमा एकपल्ट।